डिस्टिङ्ग्विस्ड गेस्ट एन्ड सम्पूर्ण प्लेयर साथीहरू, पत्रकार मित्रहरू सबैजनालाई मेरो न्यानो नमस्कार। यहाँहरूलाई यो अस्ट्रेलियाको यात्रासम्म र त्यहाँ हुने हरेक गेमहरूमा चाहिँ स्पेसली खेलाडी साथीहरूलाई चाहिँ म बेस्ट विसेस भन्न चाहन्छु। विशेष गरी ग्रेस इन्टरनेसनल हामी एब्रोड स्टडीमा काम गर्छौँ अनि अस्ट्रेलियामा विभिन्न सिटीहरूमा अवस्थित भएको अफिसले चाहिँ हामी पूर्ण रूपबाट त्यहाँ नेपाली विद्यार्थीहरूदेखि लिएर त्यहाँ जुन किसिमकै पनि भिजाको प्रोसेसमा हुने समस्या अथवा सपोर्टको लागि चाहिँ ग्रेस इन्टरनेसनलले सहयोग गर्दै आइरहेको छ। त्यही कारणले गर्दा यहाँहरूको भिजा प्रोसेसमा पनि हाम्रो त्यहाँको टिमले फुल्ली सपोर्ट गरेको थियो र अनि ग्रान्ट भएको थियो। र यसरी एउटा प्राउड मोमेन्ट किन भन्दा ग्रेस इन्टरनेसनल लामो समयदेखिबाट स्टुडेन्ट र अभिभावकसित एब्रोडमा जाने विद्यार्थीको लागि काम गर्दै आएको र अनि ग्रेस इन्टरनेसनलले केही वर्षदेखिबाट चाहिँ क्रिकेटका विभिन्न लोकल टुर्नामेन्टहरूमा पनि सपोर्ट गर्दै आइरहेका छौँ र एज अ ग्रेस इन्टरनेसनलको ब्रान्ड एम्बेसडरको रूपबाट दिपेन्द्र सिंह ऐरीलाई पनि हाम्रो ब्रान्ड एम्बेसडर हुनुहुन्छ। र अनि यो हाम्रो इन्डस्ट्री कन्सल्टेन्सी व्यवसायमा हेर्ने भने लगभग अहिले 11जना जति प्लेयर चाहिँ हाम्रा चाहिँ कन्सल्टेन्सी व्यवसायका चाहिँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ। अनि त्यो बिगिनिङ पनि ग्रेसले नै सुरु गरेको थियो। त्यो कारणले गर्दा आज यसरी क्रिकेट एसोसिएसनलाई हामीले सधैँ क्लोज पार्टनरको रूपबाट काम गरिरहेका छौँ र इक्यानबाट पनि हामीले एकचोटि बधाई दिएका थियौँ। जति पनि कन्सल्टेन्ट साथीहरू जसले ब्रान्ड एम्बेसडर बनाउनु भएको थियो उहाँहरूलाई हामीले इन्डोर्स गर्ने र सपोर्ट अथवा बधाई दिने कार्यक्रम पनि गरेका थियौँ। त्यो कारणले गर्दा यस्ता एक्टिभिटिजहरूबाट सधैँ यो एउटा व्यवसाय आफ्नो ठाउँमा छ, तर आफ्नो फ्र्याटर्निटी, आफ्नो चाहिँ कन्ट्रीको प्राउड क्रिएट गर्ने टिमलाई सपोर्ट गर्न पाउँदा चाहिँ सधैँ हामी पनि प्राउड महसुस गरेका छौँ र यहाँहरूको यात्रा सफल रहोस् र सही किसिमबाट यहाँहरूले आफ्नो त्यहाँ जुन किसिमको यहाँहरूले चाहिँ यहाँ नेपालको चौरमा र विभिन्न देशको चौरमा गएर देखाउनु भएको त्यो प्लेयर र त्यो एक्टिभिटिजलाई अब अस्ट्रेलियाको चौरबाट पनि यहाँहरूले देखाउनु हुनेछ र अनि नेपाललाई अझ नाम रोसन गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वास छु र यहाँहरूलाई फेरि पनि बधाई तथा शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
सबभन्दा ठुलो कुरा त नेपाल ए टिमले अहिले पछिल्लो समयमा जुन हिसाबले क्रिकेट म्याचेसहरू खेल्न पाइरहेको छ, पछिल्लो डेढ वर्षदेखि हेर्ने हो भने कन्टिन्यू रूपमा म्याचेसहरू खेल्न पाइरहेको छ, जसको कारणले गर्दाखेरि एक्सपोजर नपाएको अवस्थामा अहिले एक्सपोजरहरू पाइरहेको छ। हामीले गुवाहाटी टुर गऱ्यौँ, त्यस्तै उत्तराखण्ड टुर गऱ्यौँ, यहीँ पनि स्कटल्यान्ड, अमेरिका, ओमानसँग सिरिज खेल्यौँ होइन। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ पहिला जुन नेपाली क्रिकेट एउटा सानो पुल थियो भने अहिले नेपाली क्रिकेटको पुल निकै नै ठुलो भएको छ र राष्ट्रिय टिमको बेन्च स्ट्रेन्थ पनि निकै नै बलियो भएको छ। र अहिले यो जुन टुर्नामेन्ट खेल्नको लागि हामी अस्ट्रेलिया गइरहेको छौँ, यो खालको प्रतियोगिता खेल्न पाउनु चाहिँ नेपाल एक टिमको लागि निकै नै महत्त्वपूर्ण कुरा अर्थ राख्छ। यसले हामीले अस्ट्रेलियामा गएर त्यहाँ भनौँ न बङ्गलादेशको A team, high performance team, न्युजिल्यान्डको ए टिम लगायत अस्ट्रेलियाको त्यहाँको जुन हामीले टिमहरूसँग खेलिरहेको छौँ त्यो टिमसँग खेल्न पाउनु भनेको नेपाल ए टिमको खेलाडीहरूको लागि एकदमै ठुलो एउटा भनौँ न अवसर हो। र यसको तयारीमा चाहिँ हामीले भनौँ न 8-10, 10-12 दिनदेखि कन्टिन्युस रूपमा ट्रेनिङ पनि गरिरहेको छौँ। हो, बर्खाले गर्दाखेरि अलिकति गाह्रो भएको थियो, तर कुनै पनि दिन पानीले गर्दाखेरि हाम्रो ट्रेनिङ चाहिँ रोकिएन। त्यो चाहिँ भगवान्लाई पनि धन्यवाद भन्नुपर्छ होइन। र तयारी राम्रो भएको छ, टिम राम्रो छ होइन। एउटा अनुभवी प्लेयरहरू एकातिर छन् भने यङ इमर्जिङ प्लेयर्सहरू पनि टिममा निकै नै भनौँ न राम्रो सहभागिता छ।
त्यो खेलाडीहरूको पनि। र मलाई लाग्छ हामीले अस्ट्रेलियामा गएर टी20मा पनि र 50 ओभर्समा पनि निकै नै राम्रो प्रदर्शन गर्ने प्रयास गर्नेछौँ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ कन्डिसन एडप्टेसनको कुरा हो, होइन? हामीले हाम्रो कन्डिसनमा खेलिरहेको छौँ, तर हामीले अस्ट्रेलियाको कन्डिसनमा गएर खेल्नुपर्छ। र यहीँबाट म सम्पूर्ण खेलाडीहरूलाई पनि फेरि पनि भन्न चाहन्छु, एउटा राम्रो खेलाडीले त्यो कन्डिसनमा एडप्ट गरेर खेल्छ, होइन? आफ्नो फेभरेबल कन्डिसन हुँदैन, त्यो कन्डिसनमा एडप्ट गरेर खेल्न सक्नुपर्छ र त्यो कुरा चाहिँ मेरो खेलाडीहरूले प्रुभ गर्छन् भन्ने लाग्छ। धन्यवाद।
क्रिकेट सङ्घको नयाँ खेलाडीहरूलाई या बेन्च स्ट्रेन्थलाई स्ट्रङ बनाउने नीति स्वरूप अप्नाइएको यो इभेन्टमा चाहिँ लास्ट इयर पनि हाम्रो सहभागिता सुदृढ देखियो। यो पालो पनि आशा गरेका छौँ कि यो टुर्नामेन्टले हाम्रो इमर्जिङ प्लेयरहरूलाई एउटा अपर्च्युनिटी प्रोभाइड गर्छ, जसले गर्दा चाहिँ नेपालको बेन्च स्ट्रेन्थ चाहिँ अझै बलियो हुँदै जान्छ भनेर। यो नर्दर्न टेरिटरीमा हुने टुर्नामेन्टमा चाहिँ 6वटा टी-20 म्याचेसहरू चाहिँ ग्यारेन्टिड छन्, जुन कि विभिन्न स्टेट लगायत अन्य टिमहरूसँग पनि छ। त्यसमध्ये एउटा बङ्गलादेशको बाहेक बाँकी सबै, बङ्गलादेश र किङ्सम्यान दुईवटा टिम चाहिँ बाहिरको टिमहरू छन् भने बाँकी सबै स्थानीय टोलीहरूको अगेन्स्टमा हुनेछ। त्यो सँगसँगै हामीले यही टोलीबाट केही प्लेयरहरूलाई चाहिँ 50 ओभरको म्याचको पनि एक्सपोजर दिने उद्देश्यका साथ तिनवटा 50 ओभरको म्याचेस पनि अर्गनाइज गरेका छौँ, जसमध्ये एउटा म्याच 2 तारिकमा, 2, 4 र 6 तारिक गरेर तिनवटा 50 ओभरको म्याचेसहरू रहनेछ, जसमध्ये एउटा म्याच चाहिँ नेपालले न्युजिल्यान्ड ए टिमसँग खेल्नेछ भने बाँकीको दुईवटा म्याचेस चाहिँ अस्ट्रेलियाका, एउटा साउथ अस्ट्रेलिया र अर्को सम्भवतः तस्मानियासँग खेल्नेछ। सो यो टोटल 9वटा म्याचेस चाहिँ ग्यारेन्टिड म्याचेसहरू हुन्। त्यो बाहेक यदि हामीले नर्दर्न टेरिटरी टी-20मा चाहिँ राम्रो पर्फर्मेन्स गऱ्यौँ भने अगाडिको म्याचेसहरूको लागि पनि नकआउट राउन्डको लागि पनि क्वालिफाई गर्नेछौँ। सो यो लगायत क्रिकेट अस्ट्रेलियासँग यो एउटा अपर्च्युनिटी पनि हो हाम्रो रिलेसनसिपलाई स्ट्रेन्थेन गर्ने र त्यसैको स्वरूप हामीले यो दोस्रो सहभागिता जनाउँदैछौँ। यो टुर्नामेन्टमा सहभागिता त्यति सरल रहेको छैन। हामीले विभिन्न कर्पोरेट सेक्टरसँग, विभिन्न अस्ट्रेलियामा भएका विभिन्न इन्टिटीहरूसँग सहकार्य गरेर यो टुरलाई व्यवस्थापन गर्ने प्रयत्न गरेका छौँ। त्यसैको फलस्वरूप ग्रेस इन्टरनेसनलले पनि हामीलाई हातोमालो गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु ग्रेस इन्टरनेसनललाई। र सँगसँगै यो टुर्नामेन्टको लागि, यो इभेन्टको लागि, यो टुरको लागि नेपाली ए टिमलाई र का सबै सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यो एउटा अपर्च्युनिटी हो तपाईँहरू सबैको लागि आफ्नो प्रेजेन्सलाई सुदृढ बनाउने, आफ्नो क्रिकेटलाई अगाडि बढाउने, यसलाई त्यही रूपमा लिनुहोला। देशको नाम बोकेर जाँदै हुनुहुन्छ, देशको झन्डा बोकेर जाँदै हुनुहुन्छ। Please make us proud and make sure जब तपाईँहरू फर्किनुहुन्छ यो टुरबाट, you become a better cricketer.
अब भनौँ न, यो तयारीको बारेमा हामी लगभग 8-10 दिनदेखि तयारी गरिरहेको थियौँ। अब यस्तो रेनी सिजनमा पनि अब हामीले इन्डोर युज गरेर अनि पानी नपरेको दिन हामी के अरे त्यो टर्फ विकेट पनि युज गऱ्यौँ, जुनमा हामीले आफूभित्र पनि कुरा गरिरहेको थियौँ सिनियर प्लेयरहरूसँग, लाइक जो लास्ट सिजन खेलेको थियो टप इन्ड सिरिज, त्यहाँको कन्डिसनको बारेमा, त्यहाँ हामी कुन तरिकाले प्रिपेरेसन गर्नुपर्छ भन्ने कुरामा हामी कुरा गरिरहेको थियौँ, छलफल गरिरहेको थियौँ र त्यही हिसाबले हामी प्रिपेयर गरिरहेको थियौँ। र साथै हामीसँग अब राज दाई हुनुहुन्थ्यो, हामी राज दाई हुनुहुन्छ, उहाँले चाहिँ कसरी अगाडि बढ्ने, त्यहाँ गएपछि हामी एज अ टिम कसरी खेल्नुपर्छ, कसरी प्रिपेयर गर्नुपर्छ मेन्टली पनि, त्यो बारेमा हामी कुरा गरिरहेको थियौँ। र यसको लागि चाहिँ म thank you भन्न चाहन्छु क्यानलाई पनि, किनभने यो सानो समयमा भनौँ न यो क्याम्प पनि अर्गनाइज गरिदिनु भयो र यो टप इन्ड सिरिज जस्तो टुर्नामेन्टमा हामी अब नेपाल ए भनेर अब यस्तो ठुलो टुर्नामेन्टमा खेल्न पाइरहेछौँ। त्यसपछि तिनवटा वान डे गेमहरू पनि छ, त्यसको लागि पनि अब एउटा हाम्रो लागि ठुलो अपर्च्युनिटी पनि हो, एउटा राम्रो एक्सपोजर पाउँछौँ, त्यसको लागि पनि म क्यानलाई thank you भन्न चाहन्छु।